Everyone, म सुरज खम्बु राई फेरि पनि यो छोटो ब्लग्स बनाइरहेको छु, मिनी ब्लग्स होइन। आज पनि म हजुरहरूलाई सर्वप्रथम त first of all I would like to welcome to all on my YouTube channel and on my Facebook page. So यो म चाहिँ दुइटै प्लेटफर्ममा होइन यो अपलोड गर्छु, युट्युबमा पनि अनि फेसबुक पेजमा पनि। सो दुवैवटा उसमा है म हजुरहरूलाई welcome गर्दै गोर्खे अभिनन्दन टक्राउँदछु। अहिले घडी म यहाँ मेरो अन my background तपाईँले देखिराख्नुभएको छ, अलिकति प्लान्टहरू छ त्यहाँनिर है, जङ्गलहरू टाइपको देखिराख्नु भएको होला। तर भने म हाम्रो प्रपर्टी, मेरो प्रपर्टी बन्जारामा म आएको छु। किन भन्दाखेरि अब यहाँनिर धेरैभन्दा धेरै यहाँनिर झोडी भइसकेको छ होइन। यो मैले पहिला पनि यहाँ देखाइसकेको छु मेरो ब्लगहरूबाट है। पहिला चाहिँ यहाँ मेरो होमस्टे हुने गर्थ्यो, Banjara homestay. So right now it is stop होइन। फेरि पनि अब बन्जारा फेरि पनि रिइन्कार्नेट भएर आउनेछ अलिक वर्ष पछाडि होइन। सो अहिले भने झोडी भएको कारणले गर्दाखेरि चाहिँ अब म यहाँनिर सिक्कल पनि लिएर आएको छु हजुर। म थुप्रैले भन्छ सुरज खम्बु राईले काम गर्दैन भनेर। सो उनीहरूको लागि चाहिँ यो अब एकदमै बाई भिडियो उहाँहरूलाई जब है, सुरज खम्बु राई पनि काम चाहिँ गर्छ। ल है त साथी हो, अब पुरा यस्तो झारहरू हुन्छ यहाँ चाहिँ होइन। अब यस्तो झारहरू चाहिँ फाल्नुपर्छ। अब म त अब सिक्कल चलाउनु पनि आउँदैन, आउँछ है, तर पनि अब कोसिस गरिरहेको छु। यहाँ चाहिँ अब टी गार्डनको लागि यस्तो झोडी छ है साथी हो, एकदमै एकदमै हत्तु भइसक्यो यहाँनिर, एकदमै हत्तु भयो है। लडाइँ चलिरहेको छ अहिलेसम्म। पैसा कमाउनु त्यति सजिलो छैन भन्थे है बुढापाकाहरूले, साँच्ची नै आज अनुभव हुँदैछ। यहाँ हेर्नुहोस् न, आमामामा पसिनै पसिना, यति डरलाग्दो स्वेटिङ भइरहेछ के भन्नु। अब हातको गति हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो हुन्छ है दुःख गर्दाखेरि चाहिँ। अब स्वेटिङ, सबै स्वेटिङ भइरहेछ अहिले होइन, तर मजा आइरहेछ। अहिले चाहिँ मैले यति फाँडिसकेँ होइन, यो देख्नुहुँदैछ, यो सबै फाँडिसकेको, पछाडिपट्टि यो सबै योहरू सबै फाँडिसकेको छु। अनि एकदमै झोडी थियो होइन। ल है आज चाहिँ यति फाँडेँ, यति मात्रै फाँड्नु सकेँ यहाँदेखिको। यता चाहिँ फाँडेँ मैले होइन। अब त्यो पर चाहिँ मामाको घर छ, मेरो मामाको, जेठा मामाको घर, त्यहाँनिर परवेन्दर गुरुङ पाजीको घर। अनि यहाँ चाहिँ रोड, नयाँ रोड है। अनि यहाँ चाहिँ पिके अङ्कलको घर, यो चाहिँ रोहिणीको घर। अनि यस्तो हुँदै गएर चाहिँ कोठीधुराहरू हुँदै सट्टै साम्राको धाम हाम्रो गाउँहरू जान्छ। यो पर देख्दै गरेको चाहिँ बोर्डिङ धुरा, त्यहाँदेखि उता चाहिँ झोली फरेस्ट, त्यहाँदेखि उता सिलगढी दार्जिलिङहरू त्यता छ। र अहिले चाहिँ अब सबै कामसाम सकेर म पनि हत्तु भयो, एकदमै मजा आयो काम गर्नु होइन। फाँडाइमा एकदमै मजा आयो। अब काम गरिसकेपछि म यहाँ एकछिन त्यहीँबाट नजिकै मामा, मेरो जेठा मामाको चाहिँ घर यहाँ कन्स्ट्रक्ट हुँदैछ। अनि त्यो कन्ट्र्याक्ट चाहिँ पाएको छ यहाँनिर हाम्रो आजादले, जसले चाहिँ विकास खम्बु राईको घर एकदमै सुन्दर बनाएको छ। र यो आजाद त्यहाँ देख्नुहुँदैछ, यो मान्छे चाहिँ आजाद हो, अन्त इन्चार्ज हो उहाँ चाहिँ। अब उसकै अन्डरमा सबै काम भइरहेको छ। उहाँ चाहिँ इस्लामपुर निवासी हुनुहुन्छ आजाद। र यहाँ चाचाहरू सबै छ। र मैले यहाँ अहिले बिके बाउले फोन गरिरहेछ है, र अलिक थकान मेटाइरहेको छु यहाँनिर मैले होइन। र अब भने म यहाँबाट घर जाँदैछु भने म यो 45 धुराबाट बिदा लिँदैछु। अनि पछाडि हेर्नुहोस्, अनि यति राम्रो जग्गा छ, सुनसान पिसफुल, एकदमै मनोरम जग्गा है, एकदमै सुन्दर जग्गा छ है। र यहाँ भने हाम्रो रोहिणीको घर यो मुनि, पिके अङ्कलको घर, रोहिणीको घर यहाँ छ। सो यो माथि चाहिँ सबै मेरो प्रपर्टी हो। यो सिँढी देख्नुहुँदैछ पछाडि, सिँढीबाट उकालो चाहिँ सबै यो मेरो हो। यो चाहिँ फँडाइ हुँदैछ होइन। यहाँ चाहिँ म अब चायपत्तीको गाँस लाउन लागिरहेको छु। र के कस्तो हुन्छ चायपत्ती लाउँदा है, राम्रो हुन्छ हुँदैन, कमेन्ट बक्समा गएर मलाई सान्त्वनाहरू दिनुहोला, हौसलाहरू बुलन्द गराइदिनु होला भन्दै म आजको यो छोटो मिनी ब्लगलाई म यहाँ अन्त गर्दछु। Bye bye, take care, I love you है।